ल सुरु गरौँ। अब हामी चाहिँ यहाँ पूजा हामीले 15 पुसमा गरिन्छ कि वैशाख पूर्णिमा गरिन्छ, तपाईँले त्यो कुराहरू भन्नु होला।
मङ्सिर पूर्णिमा गर्थ्यो होइन। मङ्सिर पूर्णिमाबाट पुस 15सम्म गर्थ्यो
पुस 15मा हाम्रो पूजा हुन्छ है।
पूजा हुन्छ।
पूजामा चाहिँ हामीले के के युज गरिन्छ एकचोटि तपाईँले भनिदिनु भयो।
पूजामा चाहिँ नि हाम्रो बाई पूजामा
हजुर।
रक्सी,
सबै कुरो अब के के लाग्छ होइन?
अनि त्यहाँबाट 15 पुसमा चाहिँ नि हामीले नयाँ चामलको, नयाँ धानको चामलको हामीले त्यो फुत पकाउने भन्छ, त्यसको जाँड बनाउँछ। कुललाई चाहिँ नि, कुलदेवतालाई चाहिँ नि, कुल्यानलाई चाहिँ नि त्यो हाम्रो चढाउँछ होइन।
हजुर।
अनि वायुलाई भनेर त्यो चामल दुधमा खिर पकाउँछ,
हालेनले स्याङ्सिलमना होलेन।
त्यो खिर पकाउँछ।
हजुर।
दुधमा चामल के अरे त्यो दुधमा चामल हालेर
हजुर।
खिर बनाउँछ।
हजुर।
अनि चामल अलिकति भिजाएर अनि घिउमा तेलमा फ्राई गर्छ, त्यो चाम्रे बनाउँछ। अनि त्यहाँबाट खिर, अनि त्यहाँ भेडा काट्छ बाई पूजा गर्ने, अनि त्यो भेडाको मासु, अनि त्यो चाम्रे खिर, अनि त्यहाँबाट
त्यो नासिम खोइ।
चामलको पिठोको रोटी बनाउँछ।
हजुर।
रोटी, खिर, चाम्रे अनि मासु।
हजुर।
केराको पत्तामा पहिला पत्ता हुँदाखेरि कि दुना बनाउँथ्यो, पत्ताको दुना, दुना दुनामा राख्छ। अनि त्यो धेरै हुँदाखेरि दुना भने केराको पत्ता फिन्जाएर त्यो। अनि जति दाजुभाइ छ कतिजना उनीहरू कति मरेको छ त्यो सबै हिसाब गर्दा कोही 100-150 नै हुन्छ। भनौँ तपाईँको घरमा 5-6 जना छ भने 5-6 जना एउटा ढुङ्गा मूर्ति बनाएर राख्छ। अनि त्यो 5-6 भाग लगाउनु, जति ढुङ्गा मूर्ति बनायो त्यति भाग राख्नुपर्छ। अनि फेरि त्यो नयाँ कपडा धसा, जति मान्छे मरेको छ त्यति कपडा टुक्रा, नयाँ कपडा टुक्राहरू राख्ने।
त्यसमा ढुङ्गा पनि चढ्छ है।
ढुङ्गा ढुङ्गा राख्नुपर्छ सबै।
त्यो मान्छे मरेपछि त्यहाँ ढुङ्गा राखिन्छ।
ढुङ्गा थप्दै गर्ने,
रामले ङाइ लेसी।
त्यो ढुङ्गा थप्दै गर्ने। अनि मान्छे जति मान्छे मऱ्यो त्यति ढुङ्गा बढ्दै गर्ने।
मम्मा खाइले ना हाला शो।
कहिले कोहीले चाहिँ वायु बोलाउँछ, कहिले चाहिँ बोलाउँदैन।
पूजापाठमा चाहिँ अब त्यही गरिन्छ है। अनि त्यहाँबाट अब यो कोही बिरामी भयो, दुख बिरामी भयो भने त्यसमा चाहिँ के के गरिन्छ?
दुख बिमार गर्दाखेरि धामी झाँक्रीलाई हेर्नु लाउँछ, जोगाउनु हेर्नु लाउँछ होइन। हेर्नु लाउँदाखेरि कुलदेवता छ भने त्यही कुलपूजा गर्ने, वायु छ, वायुले पीडा छ भने त्यही वायु पूजा गर्ने।
वायु पूजा। अनि त्यसमा चाहिँ कुन कुन अब चिजहरू युज हुन्छ?
त्यो चर्ने पूर्णिमा त हामीले जम्मा 6-6 महिना गर्थ्यो पहिला, पुस 15 चर्ने पूर्णिमा,
हजुर।
तुले काले बाजी र
उँधो र उँभौले 16 बाथी।
तुले 16 बाजी पनि नि ताची यानम 14 बाजी 14 15 16 पनि नि चाङ्गुलम।
त्यो जति अब हेर्दाखेरि अब धामी झाँक्रीले भन्यो भने कुल देवता चाहिँ कुलले छ भने कुलपूजा गर्ने, कुलिन पूजा गर्ने।
कुलेन पूजा।
वायु छ भने वायु पूजा गरिदिने।
त्यो अब बिरामी भयो भने भेडा चाहिँ अब जिउँदै भेडा त्यो मुटु झिकेर
त्यो पहिला थियो, अहिले चाहिँ छैन।
पहिला चाहिँ त्यो चलन थियो, पहिला थियो है।
पहिला थियो,
भनेपछि अब यहाँ चाहिँ अब कुलगुलम पूजा गर्दाखेरि भेडा नै हाम्रो युज हुन्छ।
भेडा नै युज हुन्छ।
भेडा अब त्यो बाहेक अरू युज हुनु परे युज हुन्छ हुँदैन?
आउँदैन। पऱ्यो पहिला त त्यही त पहिला थियो, अहिले चाहिँ नि त्यो भेडा काट्ने ठाउँमा परेवा काटेको छ हामीले, परेवा पनि युज गरिरहेको छ अहिले। पहिला चाहिँ कुलपूजा गर्थ्यो, के अरे मुटु झिक्थ्यो पहिला, त्यो अहिले चाहिँ नि त्यस्तो पाप नगर्ने हामीसम्म रहेछ कि पूजा गर्नु के गर्दा। अहिले चाहिँ नि हामीले त्यो कुलपूजा गर्नेमा वर्ष दिनमा के अरे 8-9 वर्षमा चाहिँ दुःख भयो भने पहिला भित्र सबै भुत्ला सुत्ला सबै छाला लुस्ने, त्यो के लात्ती साथी सबै हट्टी सट्टी सबै भित्र खल्लो खण्डेर दबाउँथ्यो, अहिले बाहिर निकालिदिन्छ।
भनेपछि त अब कुलपूजाहरू हाम्रो सबै अब घलेहरू जस्तो हाम्रो चाहिँ कुलपूजा गर्दाखेरि चाहिँ भेडै चाहियो।
पहिला भेडै चाहियो
पहिला पहिला त परेवा पनि चलाउँथ्यो।
होइन, पहिला चाहिँ नि भेडा चलाउँथ्यो, पहिला चाहिँ नि भेडा चलाउँथ्यो।
ए पहिला भेडा
अहिले चाहिँ नि सबै दाजुभाइ कता गयो कता गयो, कोही ठाउँमा दाजुभाइ छैन, अहिले गाउँमा मान्छे छैन।
अँ
अहिले भेडा काट्दा 30-40 हजार लाग्छ एउटा भेडालाई होइन।
अँ लाग्छ लाग्छ।
एउटा भेडा 30-40 हजार खर्च किन गर्ने, त्यो 500-600 परेवा आउँछ, त्यही परेवा मासु काटेर चढाइदियो, त्यसले नि हुन्छ भने झन् अब भेडा त काट्दै काट्दैन,
अँ भनेपछि अब त्यो 20-30 हजार खर्च गर्नुभन्दा त परिवारले अब 5-6 सयले नि धेरै काम गर्ने भयो।
500-600 पर्छ, धेरै काम गर्छ। त्यसो गरिरहेको छ अहिले।
भनेपछि अब हाम्रो यहाँ चाहिँ डाँडे घले घ्याल्दङ घलेहरूको पूजा चाहिँ छुट्टै छुट्टै नै हुन्छ है,
पूजा छुट्टै हुन्छ तर मिल्ने रहेछ।
छुट्टै हुन्छ है।
यहाँको डाँडे घलेहरूको पूजा र गेलाङ घलेको पूजा मिल्छ, फेरि नमिलेको धनप्रसादको मिल्दैन,
मिल्छ है। ए धनप्रसाद भनेको चाहिँ अलि मिल्दैन
मिल्दैन। उनीहरूको चाहिँ नि कुलपूजा कुखुरा पूजा गर्दैन उनीहरू,
कुखुरा। हाम्रो चाहिँ प्रत्येक भेडै चाहिन्छ हामीलाई चाहिँ है।
भेडै चाहिन्छ। भेडा चाहिन्छ भने हामीले पनि आज सबै दाजुभाइ छट्टा छुट्टोको अब एउटा घरले अब 30-40 हजार खर्च गर्नु गाह्रो हुन्छ।
भनेपछि त अब पहिल्यैदेखिबाटै अब हाम्रो चाहिँ कुलमा चाहिँ भेडा बाहेक अरू कुनै पनि चल्दैन। भनेपछि अब
भेडा नै हो, भेडा पनि माथि चाइनाको भेडा नै हो, भ्याङलु भेडा।
चाइनाको माथि गए ठुलो अब उतातिर स्वार भन्छ, अब यता चाहिँ ब्याङलुङ भन्छ।
हामी यहाँ भ्याङलु,
ठाउँ अनुसार पो अलिक फरक हुन्छ है।
अब फेरि माथि भोटेतिर च्याङ्लु।
च्याङ्लुङ। अब भनेपछि त अब यति भएपछि तपाईँलाई यति कुराहरू मैले सोध्नु परेको थियो। अब थोरै मैले यहाँको कुराहरू पनि जान्यो। अब उहाँ फेरि यो कुरा उहाँलाई नि भन्नु पऱ्यो होइन।
मुटु झिक्थ्यो पहिला,
घरमा बिरामी भयो भने चाहिँ अब ल पूजा गर्नु पऱ्यो भने चाहिँ भेडाको चाहिँ भेडा ढालेर जिउँदै भेडालाई चाहिँ त्यो चक्कुले रोपेर मुटु
कोर्ने रोपेर मुटु निकालेर सबै पानीमा तामा भाँडो सबै भाँडोमा पानी राखेर अनि कहाँ घुम्छ कि घुम्दैन, कहाँ चाहिँ दायाँ दाहिना देब्रे कता बायाँ दायाँ बायाँ कति कसरी घुम्छ त्यो हेर्ने, त्यो बसिसकेपछि मात्रै छोड्ने, नत्र मुखसम्म जमाइदिएर भने पाप भन्ने भयो। यस्तो काम चाहिँ हामी नगर्ने। अब हामीसम्म चिसै पानी हो।
खास त पानी चाहिँ चिसो पानीमा हो, चिसो पानीमा।
अनि त्यसलाई फेरि पोलेर चाहिँ नि जग्गेमा चढाइदिने,
ए जकिम चढाउने है।
जग्गेमा चढाउनुपर्छ।
हजुर।
अनि त्यसलाई फेरि त्यो पूजामा फेरि तोर्मा बनाउने, फेरि चामल गए, चामल पकायो तोर्मा बनाएर राख्ने।
ए भनेपछि अब त्यो भइहाल्यो। अब हामी चाहिँ खास भन्नु चाहिँ हाम्रो चाहिँ अब आएको भनेको चाहिँ तिब्बत भनिन्छ है।
तिब्बत खोइ कुरो चाहिँ नि जुजुबाट चाहिँ कुरो तिब्बतै हो, तिब्बतै रहेछ, त्यहाँबाट आयो भन्छ
तिब्बतै हो है। ल हामी चाहिँ अब तिब्बतबाट आएको भयो, हामी चाहिँ माथिबाट है।
कुरो चाहिँ।
अब हजुर।
त्यो रे रे भन्ने कुरो छ। आजसम्म त्यो वंशावली पुरै प्रमाण थियो, किनभने यो भूकम्पले गर्दाखेरि त्यो सबै घर भत्केर गयो नि त धुलो भेलो। अनि त्यो वंशावली चाहिँ त्यो ताम्रपत्र एउटा, यो पनि कतिफेरि चोरी भयो, मैले राख्दै जोड्दै राखेको ताम्रपत्रको कुरो छ है यसमा।
यो घलेहरूको बारेमा यो तामापत्रमा छ है।
ताम्रपत्र यो त नलगाइने हुन्छ, यो के त्यो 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 हो असल।
यो चाहिँ है। अब यो अर्को चाहिँ देखाएको थिएँ नि मैले, यो अलि त्यो पित्तल कलरको कता देखाएको थियो अघि,
यो ताम्रपत्र त्यो हेर्ने मात्रै हो, लानु चाहिँ मिल्दैन, हेर्ने भए हेर्नुहोस् म निकालिदिन्छु।
लानु मिल्दैन है।
त्यही हो मुख्य प्रमाण हाम्रो घलेहरूको इतिहास भन्ने त्यही हो।
ए भनेपछि यो अब हामी त डाँडे घले पनि होइन, हामी साब्री घले पनि होइन, हामी त सिर्फ घ्याल्दङ घले मात्रै है, हामी घ्याल्दङ है। ल हामी चाहिँ अब यहाँ अब तपाईँले यसो दुई चार कुरो भनिदिनु, मैले प्रमाणपत्र यो तामापत्र पनि दिएको छ, तपाईँहरूले हेर्नु होला यी भनेर। यो
यो हेर्नुहोस्, यो ताम्रपत्र यो चाहिँ नि हेर्नुहोस् त 275 वर्ष अघिको ताम्रपत्र, मिति 2070 चैत 29 शनिबार पटक पढेको राजकुमार दिपाल विषय इतिहासमा स्वीकृत गोर्खा जिल्लाको मानबु गाउँमा घलेको बाक्लै बस्ती छ। यसका घलेमध्ये एउटा खलक छ जसलाई 17 भाइ खलक भनेर चिनिन्छ। करिब 35 घरधुरीमा फैलिएको यो खलको हरेक 3 वर्षमा लुङटार बौद्ध मन्दिरले लेखेको कपडाको झन्डा गाडिन्छ। यो अवसरमा उनीहरूले एउटा ताम्रपत्र निकाल्ने गर्छन्। यसै गरी तिहारमा पूजा गर्दा पनि यो ताम्रपत्रको पूजा गर्न बिर्सिँदैन। मानबु 3 का 56 वर्षीय गजे घलेको घरमा सुरक्षित रहेको यो ताम्रपत्रलाई उनीहरूले 17 भाइ खलक 35 घरमा छरिएका रहेकोहरूको सामूहिक सम्पत्ति रूपमा लिएको छन्। 17 भाइ खलक घलेको लागि यति ठुलो महत्त्व रहेको यो ताम्रपत्र 22-22 वर्षअघि हराएको थियो। गजे घलेकी छोरी सिर्जना घलेको भनाइ अनुसार यो ताम्रपत्र गाउँकै एक व्यक्तिले चोरेर लगेको थिए। धेरै पैसा आउँछ भनी चोरेर लगेको रहेछ। पछि पत्ता लाग्यो, सिर्जना भन्छन्। पछि यस ताम्रपत्र फेला पारेपछि यसको अत्यन्तै सुरक्षित साथ राखेको छ। यो ताम्रपत्रको लम्बाइ 22 सेन्टिमिटर र चौडाइ 9 सेन्टिमिटर रहेको छ। यो ताम्रपत्र यस्तो लेखिएको छ। त्यो ताम्रपत्र कुरो है यो, अब ताम्रपत्रमा लेखेको।
हजुर
स्वस्ति श्री गिरिराज चक्र चूडामणि नारायण दिदी वीर विक्रम राज सामान श्री महत्व जयन्ती श्री श्री चस्मा लाउनु पर्यो, आँखा तिरिमिरी भयो। महाराज राज श्री श्रीमान नरभुवल शाहदेव सदा सौवीर राजमान आक्य रामु घलेके लकुवाको साबो नाबो मानबु महावीरता बागस भयो। नरभुवल शाह परदिएको है यो। मनबुले उठाएको हटपुचा हुक्पा उल्लाखो रामु घलेले उठाउनु मनबुले मानेको सरल बरथरी द्वारे मानु महावीर समेत बागस भयो। माथि महावीर समेत है
我这里，
महावीर बगस भयो। साँची अग्नि, अब त्यहाँ तामपत्रमा त्यो लेखेको साझाहरू अग्निश्वर जैसी लोहारी राणा शिवराम बस्नेत
哎，晓得了，你他你说。
जसबु राणा जीबु भण्डारी ऐवर्णन थापा वीरभद्र थापा कन्दरमोहन अत्या जसकृष्ण जैसी लेखतका साझी मोसेश्वर जैसी यति सम्बत 1796 जेठ 32 रोज नम शुभम 1796 मा को जेठ 1 गते लेखेको रहेछ।
ल ठिकै
शुभम। ताम्रपत्रको भाषा अनुसार यो ताम्रपत्र गोर्खाका राजा नरभुवल शाहले मानबुका रामु घलेलाई दिएका हुन्। रामु घलेलाई मानबुमा जग्गा बिर्ता दिएको लिखितका रूपमा यो ताम्रपत्र नरभर शाहले दिएको हुन्। मानबु क्षेत्रको महावीर 1996 साल साउन 22 गते पेश गरेको नक्कलबाट सारिएको भनी उल्लेख गरेका छन्। उनका अनुसार सारेर बुझाएको यो पत्र धादिङको मालपोत कार्यालयमा छ। नारायण घलेले त्यसको नक्कल सारेर धादिङ मालपोत पत्र ताम्रपत्र नक्कल 1900मा, यो 1700मा ल्यायो रामुले, उसले 1900मा।
ए 19। अब चाहिँ हाम्रो घरमा हामीले कुखुराको मासु भित्र पकाएर खानु हुन्छ कि हुँदैन, सिस्नो पकाएर खानु हुन्छ कि हुँदैन?
सिस्नो पनि यस्तो लेकको माथि सिस्नो ठुलो सिस्नो हुन्छ है, ठुलो पत्ता पाजेर भन्छ त्यसलाई, त्यो चाहिँ नि पकाउँछ भित्र। यो तल बेसीतिर यहाँतिर पनि त्यो मसिनो चाल्ने सिस्नो भन्छ, त्यो पकाउँदैन।
हजुर। अनि कुखुरा मासु भित्र पकाउँदैन होइन?
अनि कुखुरा पकाउँदैन, पकाउँदैन मासु, कुखुरा मासु, बाख्रा मासु, बगा खसी मासु चाहिँ पकाउँदैन, भित्र पनि ल्याउँदैन, बाहिर बाहिर पकाएर खाने।
त्यो बाहिर नै पकाएर खाने।
त्यो पनि खानेले मात्रै, नत्र खान्न,
नत्र पहिला त कुखुरा सुखुरा कुनै पनि खाँदैन है, सिर्फ भेडाको मासु मात्रै, भेडा मात्रै खान्थ्यो है।
खाँदैन, भेडा मात्रै।
अब
बाहिर पहिला घलियाएर कुखुरा अन्डा पनि नखाने थियो,
अहिले त उहाँ कोही कोही त उता पनि खाँदैन हौ। त्यो एउटा त्यो अघि बुढो मामा छ नि, के पनि खाँदैन, सिर्फ भेडाको मासु मात्रै खान्छ, त्यस्तो हो।
अन्डा नि खाने।
अनि यही हो हाम्रो अब चलेको कुराहरू। अब यस्तै पहिलेदेखि बाबुबाजेले चलाएको चलन यही नै हो है, यही हो।
यही हो,
यहाँ चाहिँ त्यस्तो छ। जोस माथिको ठुलो सिस्नो चाहिँ भित्र पकाइन्छ भने यो यताको चाहिँ अर्को सिस्नोहरू चाहिँ भित्र पकाइँदैन है यहाँ चाहिँ।
पकाउँछ, पकाउँदैन।
ल अब अरू त अब गोत्र चाहिँ हाम्रो त्यही
खै गोत्र चाहिँ अब पहिला सूर्यवंश भने सूर्यवंश भनेर सूर्यबाट चाहिँ पहाडी भन्थ्यो।
भएर सूर्यवंशी नै भयो अब। ल अब यति भएपछि तपाईँलाई सोधेँ।
यो चाहिँ नि प्रमाण है घले ताम्रपत्र, यो तपाईँको मानवको ताम्रपत्र, यो ताम्रपत्र चाहिँ ताम्रपत्र हेर्नुहुन्छ।
अर्को तामापत्र पनि देखाइदिनु म यहाँ।
ल
अब यो रेको भरमा अघि भन्दै हुनुहुन्थ्यो नि, उहाँ चाहिँ हुनुहुन्छ गजे घले, मेरो चाहिँ काका हो।
यो रेगो भरमा चाहिँ नगर्नु, के
उहाँले चाहिँ आज यहाँको तामापत्रहरू जुन घलेहरूको चाहिँ तामापत्रहरू उहाँले देखाइरहनु भएको छ मलाई है।
ताम्रपत्र यो लमजुङतिरको कुराहरू हुन्छ।
यो
यो दर्बे शाहले चाहिँ नि कब्जा गर्दै पहिला हामी यो गोर्खा पनि घलेहरूकै थियो, लिगलीकोट कब्जा गरे, त्यहाँबाट लिगलीकोट दर्बेले कब्जा गरेर अनि गोर्खा कब्जा गरेको हो पहिला।
हजुर उहाँले अब जति यहाँ मानबुमा गजे घले भनेको उहाँ हुनुहुन्छ, मेरो चाहिँ काका हो।
लमजुङबाट आयो दर्बे शाह,
जति जुनै ठाउँको चाहिँ घलेहरू आउँदाखेरि पनि उहाँको घरमा आउनुहुन्छ, चाहे बार्पाको होस् चाहे लमजुङको होस् जहाँसुकै होस्, मानबुमा चाहिँ उहाँको घरमा आउनुहुन्छ। उहाँ चाहिँ गजे घले हुनुहुन्छ, मेरो चाहिँ काका हो।
घान्द्रुङतिरबाट आयो अस्ति,
घान्द्रुङबाट पनि आयो है,
भोजपुर पनि आयो, केन्द्रीय अध्यक्ष दिनेश घले
भोजपुरबाट आयो। अनि बार्पाकोबाट पनि आयो नि यहाँ।
आयो।
बार्पाबाट कतिचोटि आयो यहाँ घलेहरू?
बारबाबाट त आइरहेछ, पोहोर फागुन पनि आएको थियो, पोहोर फागुनको 6 गते
ए हजुरले चिनेको मान्छेको नाम भनिदिनु न बार्पाको। यहाँ
बारबाको पर आउने यो त्यो के अरे प्रेम घले,
प्रेम घले अनि अर्को
अर्को के भन्ने घले थियो, तिनीहरूले मैले राम्रोसँग त्यो जिल्ला अध्यक्ष चाहिँ रामबहादुर घले हो,
रामबहादुर घले, अनि अरू
हाम्रो जिल्ला अध्यक्ष रामबहादुर घले। अनि अरू दिदीबहिनीहरू पनि धेरै नै आएको थियो,
भने दिदीबहिनीहरू नाम त थाहा छैन है।
थाहा छैन। उहाँहरू चाहिँ यसो त्यहाँ बस्यो अनि भ्रमण यसो घुम्दै फर्क्यो।
ए ए ए ल अब भनेपछि त अब यो अर्को लोसारतिर, यो जुन घले लोसारतिर पऱ्यो भने तपाईँ एकचोटि आउनु है उता ठ्याक्कै।
बोलायो भने म जहाँसम्म पुग्छु, फेरि थाहा चाहिँ पाउनु पऱ्यो।
ठ्याक्कै उहाँ आएपछि अनि उहाँ जम्मै कुरो थाहा हुन्छ कि फेरि म अनि उहाँ भइहाल्छ।
हामीले चाहिँ रेगो भर्नु चाहिँ कुरा गर्नु
अनि काकी त एक पोहोर त उहीँ थियो नि, गएको थियो है।
गएको थियो।
तर मलाई देख्नु त देख्यो भने चाहिँ त्यो स्कुलमा अब मैले त ख्याल भएन, चिन्ने पनि चिनिनँ है। ल ल काका है त, यति दुःख दियो।
ल ल ल ल।
बिहान कति आधी घन्टा जति भयो?
हजुर।
ए यो बडल भेडा कि काहीँ भेडा थियो?
खै यो खर सानो
सानो रहेछ है अलि।
हिजो अघि काट्यो एउटा, त्यो चाहिँ है यो चाहिँ अलिक सानो खाले।
आसना ल्याइदियो आउने एउटा चाना एउटा ल्याइदियो ठ्याक्क माथिल्लोपट्टि।
तान्ने हो कि
त्यसको त्यो समात न, घोक्रो समात, घोक्रो
खोज्दैछु।
ए अँ हो, घोक्रो च्याप्प समातेर हो। अँ बास तान तान जानु सबै आउँछ।
मगिदा चिसो
तारा खै थोमा छुस
उमे सुने फेरि चिसो।
खाइ खु
कति जेठा यो सत्तरी वा ना आन्यान्दला कान उजुर लो त्यहाँ म वाटु नोटा उजुरी कान बसौँ बाबु लो भित्र बसौँ।
खाइ खु कान खोगन्दा
ल।
तिया जावा साला साइ।
ल श्याम चुक्कै नचोलो म बाटो छोलो म खुर्साको छैन। लात्ती म आयो सम्पिने चुye खोन्न चुye खिन थानो।
खुजा पानी को थान मिन मादा त मी उन्स जाने साइ खान त सारा खाइ खुजा दा।
ताको। ना ना ना।
के परमेश्वरी के है ल परमेश्वरी के है दसैँ ल रोग धरम गरे ना खसन साउ खाउ न के है।
यो के कुरालाई के राख्यो?
1 2 3 4 5 6 7 8 9 10 11 16 17 18 19 19 20 21 22 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23।
न चौध।
बाख्रो पाठो।
नाङ्जे मा जान्दा चाहिँ स्यामी।
तान्न वे। न चुताको न। न चुताको न।
नाङ्जे मा जाङ वा स्या से थान।
रा। नाङ्जे सानो छ।
कि 21 कि 22 कि 23, 22 जोड थान्दा कि 21 कि 23 कि 17 भनेर थान्दा।
ए 21 23।
तिमी लामा चाहिँ होला थान्दा बाहिर कति 55 नै 56 भएको छ।
56 भाग राख्नु भएको थियो है बाहिर चाहिँ।
त्यो यहाँ बाहिर लाउँदा
बाई पूजा गर्दाखेरि चाहिँ 56 भाग।
त्यो तिमी चारबारी चाहिँ खाइमा 17 16 17 खाने त खाइमा तिनी तसै चाहिँ अब खाँदा।
बाबाले त 14-15 राख्नुपर्छ भन्थ्यो त।
जति राख्नुहुन्छ कि?
ए जति राखे नि हुन्छ।
जोड खाँदा त बरु।
जोड चाहिँ राख्नु भएन, बिजोड चाहिँ राख्नु पऱ्यो।
न। पोला किन किन
मन तोड खान्छ?
खान्जी तोड्नु।
लालु त छैन ल।
त्यो कुल्लालाई यिनीहरू वायुलाई।
यो दुई भाग चाहिँ कुल्ला सबभन्दा अगाडि है, अनि बाँकी चाहिँ
वायु। हाम्रो बाजे बोजूहरू हामीहरू जाँदाखेरि
अहिले धुप पोल्नुपर्छ उयो धुबारोमा।
धुप हाल्नु पऱ्यो है।
हो नि।
किनभने यो त घरको चाहिँ यदि राख्छ नत्र नि चाहिँ यहाँ पुस 15 चाहिँ त्यो पुरै राख्नुपर्छ फेरि।
धेरै राखिन्छ,
धेरै चाहिँ यहाँ कहीँ खान्छ त।
हजुर।
मे थोको नि त तेरिका यार।
एकछिन उयो। कुला ढाङ्गा थोक्नु जाए।
खुद त कोदो मे
कोता
टाउको ठोक
मिमा यत्रो त्यो छैन।
खुट्टा पोल्ला।
ल परमेश्वरी राखेर मान्नु है। ल तसै भएको ल परमेश्वरी राखेर मान्नु ल। उहिले दिन तपाईँहरू देखेर नाम चलेको कलेको मान्छेहरू परमेश्वरी ताङको खेपको मेहे मान्छेहरू तपाईँले भनिराखेको गरिरहेको छ परमेश्वरी। ल खाने कुरोमा विघ्न गर्नु अमृत गर्नु ल पर्ने तोरमोर छेद बेरखसम ता सिउथोमा हामी त आठजना हो परमेश्वर घाँस खाने खाम त हामी जान्ने के भने ल तपाईँहरू भने त उहिले दिन नाम चलेको तपाईँहरू राजा सन्तान देउता सबै कुरा तपाईँले भक्ति गरेर सबै देशमा लडाइँ गरेर जित्यो अरे भने तपाईँहरू धेरै ठुलो इज्जत छ, नाम छ, नाम चलेको छ परमेश्वर तपाईँहरू उइसङको म चाहिँ छुङसिङ खौलो ल परमेश्वर ल परमेश्वर के भने ल नहन साधन ल तसै भएको ल परमेश्वर ल मम्मी ल यहाँ के मान्नु है ल परमेश्वर खाओ अमृत गर्दै विघ्न गर्दै तोडमोड खसम तासन सिरो नै माग्बा हामीले केही जान्दैन। त्यो घाँस खानु भर्खा मात्र ल परमेश्वर है। ल परमेश्वर त झिझी मे मम्मा ल तसै बाघ राख्दा ल परमेश्वरलाई ताङमा याङ्से पेनम निनम तारो खेक्पा आँखामा चाहिँ लोप छँदैछ ल। आशामा हामीले त्यो तपाईँहरूको साथमा हिँडिरहेको छ, खाछ ल परमेश्वरी। रोग ब्याज खाना थाल्नु परमेश्वरी। खाएको कुरा आम्रिज गर्नु विघ्न गर्नु ल परमेश्वर। तोरमोर ताय मांसम सुर्थ र मम्मे मेमा चाहिँ तपाईँहरू एउटा सत छ, एउटा शक्ति छ तपाईँहरू परमेश्वर। तपाईँहरू नाम चलेको छ है, यस्तो गरे यस्तो भएन तपाईँ नाम चलेको छ। नावा छ है पौसिम तपाईँहरूले नाममा भोजपत्रे त्यो पनि राम्रो भइरहेको छ। तपाईँहरू एउटा इज्जत छ, तपाईँहरू नाम छ, तपाईँहरू परमेश्वरी ल परमेश्वर है। राम राम मेमा ल परमेश्वर आज दसैँ भएको ल ल राम्रो आखिमा चाहिँ ल ल म्राङबोला त्यति गरे मात्र ल परमेश्वर है ल परमेश्वर। खाओ आम्री गर्नु विघ्न गर्नु परमेश्वर। तोरमा छेद खसम स्युरबिन थम क्याङबिन थम ल परमेश्वरी। तपाईँहरूको उपरमा त बसिरहेको छ हामीहरू ल परमेश्वर राम है ल परमेश्वर राम्रो गर्दै ल परमेश्वर। राम यहाँ फेरि फेर थिङयाङ ल राम्रो है ल परमेश्वर है ल परमेश्वर। खाना पूजा लगाउने गाँदैन म त रोमा या थियो खिप्न लो हाने
ए अरूले ए ल
त्यो देवस्थानतिर नि बोलाउने नानी त्यो ने दाजुभाइ नाङ्गे ngano
काका नै हो नि जानुपर्ने त।
आने आने ल त
हो नि।
साला सित के रे घ्यार त साला सित पाएन मा कोने
ल ल हुन्छ हुन्छ।
थाहा मान्छेहरू सिधै ओइ लाउरे लाउरे भन्छ के भने त आज मिर कालेछ है, मिर खाने भयो भने अब हामीले त्यो बेला मिर भन्यो के भयो चुपै भयो तर यसो स्यादा मिर पाउँदैन त। यहाँलाई चाहिँ पूजा लगाउँदाखेरि तारो छोरे छो थान्जी आसिम ताजा लगाए न्याङ चाहिँ फेरि थिएन त्यो प्लेनमा फेरि चुरो ल थोरो।
ए उनीहरू सँगै खानु पऱ्यो, उहाँहरू पनि खानुहुन्छ अनि हामी पनि खानु पऱ्यो फेरि।
पहिला लो तिमीहरू दियो हामीले खाएन भनेर बिउ दियो भनेर गउँसिम त्यसो भनेर चिङ्गुली लाप्तिर तले त पनि
उनीहरूले त्यस
ल सानो ल मेवाला जाउँ
छेत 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 खानुपर्छ, खै बाहिर के के पनि फालिदिनुपर्छ कि
छेद छेद फाल्नु पऱ्यो पहिला।
ल मेवाला जाउँ।
चाहो चाहिँ थाहा यसलाई कोही
अनि मेरो झिठा त्यो थान्दो
हो नि। अनि ङै बङ्गला चाहिँ उजो चङ्गु मेफु उजो बाहिर मुलेन नङ्ग्री छुट्टो थानो ची चोखो तोबा जुन गस्तना अरे
हो नि हो नि हो नि हो नि।
खाली पात।
ल
ल
परमेश्वर केवल
ल
ल आले तेरो मयाङ
परमेश्वर
ए हस् ल ल ल।
यहाँ मारेर आउँदैछु बा।
है ल ल केवल मानव ल परमेश्वरी चित्त नदोर्नु परमेश्वरी उहिले बाजे बोजूहरूले देखाइराखेको गरे मात्र परमेश्वर नल भने उहिले रीतिथिति तपाईँहरूले बुझाएको छ ल परमेश्वर है।
त्यहाँदेखि मारे चाबसँग धेरै
नखा छा यताउता के देख्यो भने त्यो खेदाउनुपर्छ, लगाउनुपर्छ परमेश्वर तपाईँहरूको सामानले ल परमेश्वर केवल मन है ल ल परमेश्वर मामे है ल झिझो मे मामे ल ताङ्बो याङ्की पेनम थिङम आखे मे लहनला माङ्गोला तपाईँहरूलाई बुझाएको छ ल परमेश्वरी ल परमेश्वर मामे हेमा मामे ध मे क्या तारो आसर मे राम राम हेरमा मे ल राम मामे ल परमेश्वर ल उहिलेको रीतिथिति राम्रो पेन्सन ल पनि तसै ल भिरभार ल तोर खाऊ आम्री गर्नु परमेश्वर बिहे नगर्नु ल परमेश्वर इष्टमित्र आउँदाखेरि जे खाने है फल्नामा गएर यसो खा यस्तो भयो भनेर नाम चल्नुपर्छ परमेश्वर है। राम मम्मे परमेश्वर ल ल गाजे चजी ल गाजे थुङ्जी ल परमेश्वर ल है। राधा पिन्सी गाजे आज ल बिग पिन्जी ल मैले खाएँ ल परमेश्वर ल है। राम ल राम क्याउलो ल परमेश्वर ल राम राम मम्मे है ल ल मैले ल्यो परमेश्वर ल ल परमेश्वर है। ल ल है ल ल ल मैले खाएँ ल है ल ल मैले खाएँ ल राम भगवान् ल परमेश्वर ल परमेश्वर ल।
लोप्रे बाबा।
के गर्ने कुरा
ता होजुमा क्वानमा तितो न सुमा आस्या त ता त गुन्जे तिता तितिनो आसान तिते ता त
घरको भिडियो रे हामीलाई भिडियो गर्नु न।
हैन तितिनो त्यो बेला स्यालटी मिहिर तितो।